मर्निङ साथीहरू, आज भने म मन्दिरतिर जाँदैछु, डाँडा मन्दिर। डाँडा मन्दिर म किन जाँदैछु भिडियोमा बनिरहनुहोस् है। मेरो बर्थडे गर्ल आउँदैछ तलबाट। खास कुरो भन्ने चाहिँ के हो भने साथी हो, अब यो नानीको आज बर्थडे होइन, तर मलाई गाडी चाहिँ मेरै मात्रै खोज्छ नानीहरूले, जसले पनि।
नमस्ते हिँड्नु है।
किनभनेदेखि जसले नानीहरूलाई याद गर्छ, माया गर्छ नि, तिनीहरूले खोज्दो रहेछ क्या हो। र आज उसलाई डाँडा मन्दिरको दर्शन गराउने। आज मौसम सुहाना छ हाम्रो ठुटे बजारको नजराना होइन। हाम्रो ठुटे बजारको दोकानहरू खोलिदिँदैछ। हाम्रो सिङ्गडा भापीको दोकान चाहिँ खोलिसकेछ, हाम्रो अर्को भापीको दोकान खोलिएको छैन। बर्थडे गर्ल गाडीमा चढिसकेको छ, टार्जन निकालेर बाटोमा आइसकेको छ। अब चाहिँ लगेँ बर्थडे गर्ललाई लगेँ। आजको मौसमहरू पनि दामी छ, हेर्नुहोस् है त।
बर्थडे गर्लको पापा देखाइदिनु न हौ। बर्थडे गर्लको पापा देखाउनु न।
बर्थडे गर्लको बर्थडे गर्लको पापा थरथर काम्दैछ।
पापा, बर्थडे गर्लको पापा।
दामी भइरहेको छ है,
दामी दिन दामी खुल्यो।
दिल दामी छ।
बिहान त इन्द्रेणी लागिरहेको थियो।
इन्द्रेणी लागेको थियो। आज चाहिँ हाम्रो गाउँबाट देखेको दृश्य हेर्नुहोस् त, आमामा एकदमै लोकप्रिय सेटिस दृश्य दामी छ है। यहाँ तल देखेको चाहिँ हाम्रो गाउँ हो, हेर्नुहोस् है त। हाम्रो गाउँ चाहिँ यहाँ देखिरहेको छ यी हो, यो चाहिँ हाम्रो गाउँ हो। हो हेर्नुहोस् ल, दृश्यहरू चाहिँ एकदमै आनन्द लाग्दो देखिरहेको छ हो, एकदमै दामी भइरहेको रहेछ है। अब यो बजारको मौसमहरू उकालोको है, यो त अघिको देखाइहालेँ दृश्य, एकदमै दामी देखिरहेको छ दृश्य चाहिँ, एकदमै दामी मौसम चाहिँ, ब्युटिफुल मौसम। माथिदेखि आइपुग्यौँ हामी डाँडा मन्दिर।
के हो है?
लु बर्थडे गर्ल उत्रियो।
उत्रो बर्थडे गर्ल।
स्वेटरको यहीँ होस् ल लान्न गाडीमा होस्।
पिटो किन गर्नु?
ल त लु बर्थडे गर्ल आउनु पर्यो।
यता आउन, यता होइन।
कता गयो?
बर्थडे गर्ल छ।
अब मन्दिरको दर्शन। भगवान्लाई के माग्छ?
भगवान्लाई ब्रेनी होस्, सबभन्दा ब्रेन होस्, ठुलो भएर राम्रो काम पाओस् है, पढिकन होइन नान्नु।
महाकाल मन्दिरको पार्किङ एरिया है, महाकाल मन्दिरको गेट। जय महाकाल बाबा। तल देखेको चाहिँ भानु भवन रहेछ, यहाँबाट यस्तो देख्दो रहेछ भानु भवन है, गोर्खा रङ्गमञ्च भवन। यो चर्च देखेको रहेछ। यो चाहिँ मन्दिर जाने बाटो। म चाहिँ अब महाकाल मन्दिरतिर प्रवेश गर्दैछु है। हाम्रो बर्थडे गर्ल गएर दर्शन गर्दै गर्छ अरे है। र महाकाल बाबाको पनि आशीर्वाद छ हामीसँग। र तपाईँहरूले पनि कस्तो लाग्छ महाकाल मन्दिर, कतिजनाले नदेखी होला है। महाकाल मन्दिर कस्तो छ देखाउने प्रयास गर्छु तपाईँलाई है। र भिडियोमा बनिरहनुहोस्, महाकाल मन्दिर कस्तो रहेछ। महाकाल मन्दिर जाने बाटो चाहिँ यस्तो प्रकारको छ है, हेरिहाल्नुहोस्। सबै महाकाल मन्दिरको, महाकाल बाबाको जग्गा हो। सबले मनोकामना मागेर टाँगेको ध्वजाहरू होला। यति किन ध्वजाहरू लगाएको छ, सबै मनोकामना माग्ने ध्वजाहरू होला है। कतिको मनोकामना पुरा भएर लगाएको होला यो ध्वजा। लुङ्ता भन्छ होला सायद यसलाई, ठाडो लाउनेलाई लुङ्दर र यसलाई चाहिँ लुङ्ता भन्छ होला। इन्ट्री कस्तो छ हेर्नुहोस् है त। अब महाकाल बाबाको इन्ट्री गेट चाहिँ यस्तो छ है, हेरिहाल्नुहोस्। यो चाहिँ महाकाल मन्दिरको इन्ट्री हो। सबजना दर्शन गर्न आउँदैछ। जुत्ता सुत्ता खोलेर महाकाल मन्दिर इन्ट्री गरेँ म। ल भाइ सबैले दर्शन गर्नुहोस् है महाकाल बाबालाई।
घाटो नराई सफल गरेर प्रार्थना गरौँ। तापनि नानीको नाममा प्रार्थना गरौँ।
सुभाष
महाकाल
हरि हरियम दत्त विष्णु शङ्कर सुदर्शन दुर्गाबहादुर यथा यथा गोत्र जन्मोत्सव भागल प्राप्त।
हरिकृष्ण यहाँ ल यो
हाम्रो बर्थडे गर्लले प्रे गरिरहेछ।
नमामि।
एकपल्ट यता हेर। जसले महाकाल बाबाको दर्शन गर्नुभएको छैन है, भिडियो मार्फत भए पनि तपाईँहरूलाई दर्शन गराइदिएको छु है। कस्तो लाग्यो? यहाँनिर तपाईँको बाघ होला, बाघ छ यहाँनिर, यहाँ बाघ छ, माथि भगवान्को नक्साहरू छ है। र यहाँ इन्ट्रीमा चाहिँ नन्दी छ। महाकाल मन्दिर चाहिँ यस्तो छ चारैपट्टि है। पनि घुम्ने जग्गाहरू हो। ल गाइस, महाकाल बाबाको मन्दिर कस्तो लाग्यो है कमेन्टमा जरुर भन्नुहोस्। यदि तपाईँहरू टाढो टाढोबाट भिडियो हेर्नु हुँदैछ भने है, जय महाकाल बाबा भनेर जरुर कमेन्ट गरिदिनुहोस् है। हाम्रो दार्जिलिङको महाकाल बाबा मन्दिर यही हो।
चिसो होला नि त्यो।
बर्थडे गर्ल अब दर्शन गरेर पनि फर्किँदैछ है। दर्शन गरिस्?
हजुर।
के मागिस् भगवान्लाई?
मैले के पनि मागेको थिएँ?
हँ? के मागिस्?
के पनि मागिनँ है।
के मागिनस्? अन्त के भनिस् त भगवान्लाई चाहिँ?
किन के?
के पनि भनिनस्? ए यत्रो टाढो आएर त भगवान्लाई त माग्नु पर्छ त, र पो भगवान्ले दिन्छ त।
के?
बेलुका चाहिँ यत्रो ठुलो केक दिनु भगवान् मेरो बर्थडेमा काट्नु भनिस् क्या हौ। नानीहरू अब यस्तै हुन्छ, उनीहरूको दर्शन गर्नु मात्रै लिएको है। नानीहरूले के माग्नुपर्छ र? नानीहरू भगवान्को दरबारमा आउनु नै सबभन्दा ठुलो कुरो हो।